सुँगुर बङ्गुर पालनमा जुन किसिमले लाग्नुभयो त्यो कतिको गाह्रो हुँदो रहेछ, अनि त्यो किसिमका काम गर्ने मान्छेहरूलाई प्रति यहाँको रेस्पेक्ट कस्तो रह्यो? योभन्दा अगाडि त्यो काहीँ अनुभव गर्ने अवसर पाउनु भएको थियो कि थिएन जुन क्यारेक्टर निर्वाह गरिरहनु भएको छ?
यो सिटीको कुरा जोड्न पर्दा चाहिँ मलाई आफैलाई नै यहाँबाट एउटा सिकेको कुरा भनौँ न, मेरो दृष्टिकोण चेन्ज भएको यो मुभीको थ्रु चाहिँ सुरु दिन जब मनसराको हामी सेट हेर्न गएको थियौँ होइन, उसको बेला नै, त्यति बेला मलाई लागेको अरे यो पनि सिटी नै त हो नि भन्ने चाहिँ मैले त्यो मेरो सिटीको पर्सपेक्टिभ चाहिँ अलिकति मैले के भन्छ न्यारो रहेछ जस्तो फिल भयो कि मलाई। अनि यहाँनिर हेर्दा त्यो पनि एउटा ललितपुर होइन काठमाडौँ यो जुन भ्यालीभित्रकै त्यहाँको मान्छेहरूलाई भन्नुभयो भने म काठमाडौँ सिटीमै बस्छु नै भन्नुहुन्छ उहाँहरूले। तर सिटी पनि हाम्रो चाहिँ नेपालको अब त्यो जियोग्राफीले गर्दा होला होइन, कतिवटा डिफ्रेन्ट किसिमको हुन्छ भन्ने चाहिँ मलाई पनि एउटा लेसन भयो। र यो सुँगुर पाल्ने अनि यस्तो साग बेच्ने यस्तोहरू चाहिँ म धरानमा हुर्किँदाखेरि चाहिँ हाम्रो घर पछाडि पनि सुँगुरको खोर, धरानमा चाहिँ it's very normal होइन, आफ्नै ऊ हुन्छ सुँगुरको, सुँगुर पनि पालिन्छ, कुखुरा पनि पालिन्छ, अनि साग बेच्ने अब आन्टीहरू लेडीहरू जहिले पनि आउनुहुने घरमा होइन। अनि सो त्यो चाहिँ मैले देखिराखेकै कुरा थियो, तर आफूले नै अब देख्दाखेरि मैले एकदम सरल रूपमा देखेको रहेछु, उहाँहरूलाई एकदम सरल रूपमा लिएको रहेछु भन्ने चाहिँ फिल भयो। जब यो मनसराको क्यारेक्टरमा काम गर्दै जाँदाखेरि चाहिँ अब सुँगुरको चारो बनाउन कति के के चाहिन्छ होइन, कतिवटा कुराहरू हुन्छ। साग बेच्दाखेरि त्यो सागमा पनि अब हुन्छ नि, मान्छेले कस्तो साग खोजिराख्नु भएको छ त, आफूले एउटा बेच्न लगेर मात्रै हुँदैन, मान्छेको त्यो डिमान्ड सप्लाईको कुरा हुन्छ, त्यो सबै कुराहरू चाहिँ एक्सपिरियन्स गर्ने मौका पाएँ। तर यो भनिराख्दाखेरि सिटीमा हुर्किएर अब युकेमा हुर्किएर होइन हुँदाखेरि पनि यो पात्रहरू चाहिँ मैले नदेखेको नभेटेको चाहिँ होइन रहेछ, मैले जस्ट ननिहालेको मात्रै रहेछु भन्ने चाहिँ।
कतिको गाह्रो हुँदो रहेछ सुँगुर पाल्नलाई?
गाह्रो हुन्छ नि त्यो सुँगुरको होइन।
मेनुकाजीलाई एउटा प्रश्न, त्यो दुईजना महिला क्यारेक्टरमा जसरी प्रवीणजी त्यो क्यारेक्टरमा त्यो रुमलिनु भएको छ नि, त्यो क्यारेक्टरमा रुमलिँदै गर्दाखेरि चाहिँ एउटा नारीले अर्को नारीलाई हेर्ने दृष्टिकोण चाहिँ रियल र रिलमा कस्तो हुँदो रहेछ, त्यही मिरुनाजी हुनुहुन्छ, भन्नुहोस् न आज।
हजुर। खै अब रियल त के भन्नु, त्यो पर्सनल अब रियलमा चाहिँ अब त्यही हो,
21 गते आउनुहोस् होइन।
21 गते हेर्न आउनु होला होइन। अब नानीमाया आफैमा एकदमै mentally emotionally strong straight forward खालको वुमेन छ। अनि त्यही भएर चाहिँ उसलाई उसको आफ्नो इन्सेक्युरिटीहरू पनि छ, त्यो देखिएको पनि छ। अनि तर त्यो चाहिँ काम मेन जड कता हो भन्ने कुरामा पनि ऊ क्लियर छ। सो बुढैसँग चाहिँ ऊ धेरै रिसाउँछ होला, किनकि उसको थ्रु हो उसको लाइफ, अनि त्यो चाहिँ बुझेको छ जस्तो लाग्छ। त्यही भएर उसँग अर्को फिमेल भन्दा पनि अनि मनसारामा मनसारै भन्नु लाग्यो मिरुनाको अब हामी छिमेकीहरू छौँ नि त, सो फिमेल इम्प्याथी चाहिँ छ दुईजनामा, तर म योभन्दा बढी नभनौँ है। Thank you.
मैले यो जिज्ञासा राखेँ मेनुकाजीलाई, जस्तै के छ भने यो म्यारिज साइकोलोजीमा श्रीमान अहिलेसम्म क्वेसन नजिक भयो
र हाम्रो जो यो संवाद गरे जस्तै मात्रै हो, त्यो काव्यिक एउटा ल्याङ्ग्वेज मात्रै हो हाम्रो। यसमा दोहोऱ्याउने भन्ने नै कुरा होइन, यो दोहोरिराख्ने सुन्दर कुरा हो। अनि एउटा सुन्दर कुरा दोहोरिनुमा के नराम्रो कुरा के छ र होइन? अनि यो चाहिँ हाम्रो जनजीवनमा आएको भाषाको कुरा हो। अनि यो म यस्तो सुन्दर कुराहरू जानी जानी भुल गरी गरी दोहोऱ्याइरहेको छु।
मिरुनाजीलाई सोधेँ मेरो जिज्ञासा
यहाँ समस्या भयो नि त, उहाँहरूले सुन्नु नचाहनु भएको हो कि हामीले भन्नु नजानेको हो समस्या।
श्रीमान टेलर राजन बोल्दाखेरि धेरै नै छ समाजमा। श्रीमान त श्रीमती गल्तीले पनि श्रीमान अन्त लाग्ने उ गर्ने हुन्छ होला नि त, शङ्का बढी गर्ने विभिन्न साइकोलोजी कारणहरू हुन्छ होला नि, त्यो मात्रै होइन होला नि। तपाईँको बुझाइमा चाहिँ यो माइत गएर बस्दा समस्या समाधान हुने यस्तो चिज हुन्छ कि अथवा श्रीमती मात्रै श्रीमान मात्रै खराब हुन्छ कि श्रीमती पनि खराब हुन्छ?
अब त्यो त इन्फिनाइट पोसिबिलिटिज छ होइन, जे पनि हुनसक्छ।
तपाईँको जीवनका भोगाइहरू
हजुर, त्यो त जे पनि हुनसक्छ, मान्छे मान्छेमा भर पर्छ इन्डिभिजुअली, उसको साइकोलोजी कस्तो छ, उसले कसरी हेर्छ जिन्दगीलाई, उसको लाइफसँग प्रोसेस गर्ने तरिका त्यही अनुसार हुन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ अब
होइन, I think ऊ पनि होला, मलाई यो लाग्ने चाहिँ के भन्छ, हाम्रो समाजमा चाहिँ एउटा वाइफलाई वाइफ मात्रै नभएर थेरापिस्टदेखि लिएर हुन्छ नि हस्बेन्ड सुधार्ने एउटा के भन्छ रिह्याबै जस्तो हेरिन्छ जस्तो लाग्छ कि, किनकि आफू माइत जानु भनेको त्यो कन्फ्लिक्टबाट टाढो भएर आफै सल्भ होस् भन्ने हो नि त होइन, न कि ऊ बसेर त्यो एउटा बिग्रेको मान्छेलाई चाहिँ हो एकअर्कामा एउटा कुरा हुनुपर्छ होला, तर उसले सुधार्ने त्यो त होइन, त्यस्तो पनि होला।
नारीहरू किन समस्या बढी बढी भएको छ जस्तो लाग्छ मेनुकाजी?
हजुर,
नारीहरू समस्या बढी भएको छन् जस्तो लाग्छ, किन बढी भएको जस्तो लाग्छ?
समस्यामा
समस्याबाट किन बढी भएको छ?
ए भाग्छन्? खै खै अब त्यो थाहा छैन। अब आफू कोही मान्छे अब एकदम धेरै इन्सिक्योर छ, आफूभित्र एकदमै मेन्टली इमोसनली विक छ अनि समस्यालाई फेस गर्न सक्दैन भने चाहिँ सायद भाग्छ र फेस गर्ने आँट छ भने भाग्दैन।
त्यो त मेलमा पनि त्यही हो,
दुईटैमा।
म त भाग्छ जस्तो लाग्दैन हो त।
समस्यालाई समाधान गर्ने तिनवटा तरिका हुन्छ भनेर पढाएको थियो कि हामीलाई एउटा चाहिँ यो थिएटर फर अप्रेस्ड भन्ने मेथड पढाउँदाखेरि एउटा चाहिँ लड्ने हुन्छ अरे, समस्यासँग फाइट गर्नु पऱ्यो। अर्को चाहिँ भाग्ने हुन्छ अरे, फ्लाइ गर्ने, त्यहाँबाट समस्यामा पर्नै नचाहने। अर्को चाहिँ ओपन गर्ने भन्थ्यो। अनि हामी चाहिँ मान्छे भएको भएर सक्षम छौँ, ओपन गर्नु चाहिँ, बोल्नु, त्यसलाई खोल्नु चाहिँ समाधान हो, दीर्घकालीन समाधान हो भन्थ्यो। त्यो त हाम्रो चाहिँ इन्सर्जेन्सी पिरियडले पनि हामीलाई अभ्यस्त गराएकै छ, वार्ताबाटै समस्याको समाधान हुन्छ भन्ने।
दाइ, सरले भाग्दैन भन्नुभयो, घरमा त्यस्तो नभाग्ने
त्यही हामी ओपन अपमा विश्वास गर्छौँ नि त, हामी चाहिँ ओपन अपमा विश्वास गर्ने।
त्यो कुनै कथा अनि कुनै फिल्मको कथा, कुनै के अरे कुनै यस्तै फिक्सन स्टोरीहरूमा होला भाग्ने, त्यो पनि केटाले लेखेको कथामा
नत्र भने होइन,
रियल जीवनमा कमै होला भाग्ने भनेको त। उसले भन्छ समस्यादेखि समस्यालाई चाहिँ समस्यामा किनभने एकछिन पो होला भागेको छ जस्तो लाग्छ।
खोल्नु चाहिँ।